नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई स्वागत छ। म शिव अधिकारी यदुवंशी। मध्य प्रदेशमा जनमत पार्टी नेकपा एमाले नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। सरकार सञ्चालन भएको लामो समय बितिसक्दा पनि बजेट खर्चको अवस्था दयनीय छ। विपक्षी दलहरूले संसद अवरोध गरेको अवस्था छ। सरकारको खर्च प्रगति, जनताको सुशासनको अवस्था, असल शासकको अवस्था सबै अमिल्दो छ। मन्त्री नेताहरू काम गर्नुभन्दा पनि स्टन्टबाजीमा बढी उत्रिएको भन्ने पनि गुनासो आइरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी मध्य प्रदेश संसदीय दलका नेता भरत प्रसाद साथी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मध्य प्रदेशको अवस्था एकदमै दयनीय छ। पुरानो सरकारभन्दा पनि अहिलेको अवस्था एकदम खराब छ। विपक्षी दलहरू पुरै मौन छ।
हैन, अब
सेटलमेन्ट कहाँनिर छ यो कुराको?
मूल कुरा के हो भनेदेखि अब पहिलो 5 वर्षको कार्यकाल र यो अब 3 वर्ष तेस्रो वर्ष चल्दैछ। मूलभूत रूपमा यति तलसम्म कुनै सरकार तल चाहिँ यो सुशासनको सवालमा र यो भ्रष्टाचारमा संलग्नताको विषय र आर्थिक अनियमितताको विषयमा योभन्दा कुनै सरकार यति तल चाहिँ गएको थिएन।
तपाईँ आफै पनि दुई पटक मन्त्री बस्नुभयो, सरकारको विभिन्न तहमा पनि काम गर्नुभयो। तपाईँको अनुभव यो सरकारको र तपाईँ आफैले चलाएको सरकारमा पहिला पनि विवाद थियो, अहिले पनि विवाद छ। तर अहिलेको विवाद र पहिलाको विवादमा एकदमै धेरै फरक देखिएको छ। ठ्याक्कै भन्दाखेरि के के विषय फरक देखिएको छ?
हैन, विगतमा पनि समस्याहरू देखिएका छन्, तर के थियो भने विगतमा समस्या देखे पनि सबै दलहरू बसेर चाहिँ एउटा हामी चाहिँ साझा सहमति गर्थ्यौँ, निकाल्थ्यो, त्यसपछि अगाडि बढ्थ्यो।
निर्क्योल निकालिन्थ्यो।
अहिलेको सरकार विपक्षका चाहिँ दलहरूसँग सहकार्य पनि नगर्ने, आफूलाई परेको समस्याको बारेमा पनि अब छलफल नगर्ने र प्राय सर्वदलीय बैठक नै चाहिँ अब न्यून बस्ने गरेका छन्, नबसेको भन्दा पनि हुन्छ। र उहाँहरूले एकल किसिमले अब जाँदाखेरि त्यहाँ सत्ता गठबन्धन दलमा पनि धेरै ठुलो समस्या देखिएको छ। तपाईँ हामी सबैले थाहा छ, केही दिन पहिला मात्रै नेपाली कङ्ग्रेसका चाहिँ संसदीय दलका नेता माननीय चाहिँ कृष्ण यादवजीले जो निकाल्नुभयो, हामी चाहिँ यो भ्रष्टाचार अनि आर्थिक अनियमितताको किनाराको साक्षी बन्दैन, त्यसकारण हामी यसको चाहिँ अब एकदम खुल्ला आरोप थियो उहाँको, त्यसकारण चाहिँ त्योबाट हामी अल्गियौँ भन्ने जो आयो नि त्यो असाध्यै डरलाग्दो विषय।
संसदीय दलले सरकारमाथि नै आरोप थियो।
एउटा प्रमुख घटकको चाहिँ दलको नेताले त्यसरी बोल्नु भनेको र यो सङ्घको गठबन्धनमा पनि शक्तिशाली दल नेपाली कङ्ग्रेसको चाहिँ दलको नेताले त्यो दलको नेताले मधेस प्रदेशमा त्यसरी बोल्नु भनेको त असाध्यै चाहिँ अब मलाई के लाग्छ भनेदेखि त्योभन्दा तल अब सरकारभित्रको अन्तर्विरोध के हुनसक्छ।
शक्तिशाली।
त्यसकारण अहिले जसरी खास गरेर यो सरकारमा र मुख्यतः चाहिँ अब सङ्घमा चाहिँ अब लिड गरेका चाहिँ अब नेकपा एमालेका दलका के अरे दलका नेता पार्टी अध्यक्ष केपी शर्मा ओलीजीकै पार्टीको चाहिँ नेकपा एमालेका दल नेता सरोज कुमार यादव जो अहिले भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँको क्रियाकलापले त झन् चाहिँ अब उहाँ अब सांसदको कुरा छोडिदिउँ, त्यहाँ आम नागरिक समाजको सामान्य पब्लिक पनि अब आजित भइसकेका छन्।
के खासमा क्रियाकलाप के भयो त?
तपाईँ यो योजनाको चिठीहरू तपाईँ चिया पसलमा, पान पसलमा, यसरी बाटोघाटोमा तपाईँ मान्छे चाहिँ दलाल बिचौलियाहरूले बेचिरहेको खबर दिनानुदिन तपाईँको विभिन्न सञ्चार माध्यमहरूबाट, सोसियल मिडियाहरूबाट आइरहेको छ। भर्खर तपाईँलाई जानकारी दियो यही कुरा मलाई के लाग्छ भनेदेखि कुनै ऐनको संशोधन सम्बन्धित ऐनको हुन्छ, उहाँले सङ्कल्प प्रस्ताव मार्फत जो गर्नुभयो नि त्यो असाध्यै चाहिँ यो डरलाग्दो विषय हो, यो त नीतिगत भ्रष्टाचार हो। त्यसकारण विगतमा म चाहिँ अब यो बजेटको चाहिँ बनाउने बेलामा मै अर्थमा थिएँ, मैले बजेट बनाएको हुँ। त्यो बजेटको चाहिँ सरकारको नीति तथा कार्यक्रममा, बजेट वक्तव्यमा, विनियोजन ऐनमा स्पष्ट चाहिँ हामीले के लेखेका थियो भने खुल्ला प्रतिस्पर्धाबाट चाहिँ ई बिडिङबाट चाहिँ बजेटहरू सञ्चालन गर्ने र पछि जसरी चाहिँ सङ्कल्प प्रस्ताव ल्याएर जो गर्यो, सङ्कल्प प्रस्ताव सार्वजनिक महत्त्वका प्रस्ताव त विशिष्ट के अरे प्रदेश र देश परिस्थितिमा भएको बेलामा त्यो गर्ने विषय हो।
एकदम
ऐन संशोधन त्यो गर्ने कानुन त यो त पुरा एकदम चाहिँ नीतिगत भ्रष्टाचार हो के, नीतिमै चाहिँ एक प्रकारले भने त्यहाँ भ्रष्टाचार गर्यो। त्यसकारण चाहिँ यो एकदम बेठिक हो। अहिले भर्खर म सम्मानित सर्वोच्च अदालतले जसरी चाहिँ यो किन चाहिँ यी ऐनहरूलाई चाहिँ क्रस गरेर तपाईँले किन चाहिँ यो चाहिँ अब उपभोक्ता मार्फत चाहिँ काम गराउँदै हुनुहुन्छ, त्यसको निमित्त सरकारलाई कानुन के अरे एक प्रकारले नोटिस गरेको छ, त्यसको कारण देखाउनको लागि जो भनेको छ एउटा कुरा त्यो भयो। अर्को चाहिँ अख्तियारले पनि यसरी ऐनहरू बनिरहेको बेलामा तपाईँले कसरी चाहिँ उपभोक्ता समिति मार्फत कामहरू अगाडि बढाउनु छ, त्यसमा बढाइएका कामहरू चाहिँ कानुन सम्मत हो कि होइन, त्यसकारण तपाईँहरू 7-8वटै जिल्लाका चाहिँ सबै पूर्वाधार कार्यालयबाट ती फाइलहरू झिकाएका छन्।
त्यसकारण यो सरकार असाध्यै अब के भन्ने त्यसलाई मसँग शब्दै भएन।
यो अहिले जसरी कि अन्तिम समय थियो, अन्तिम समयमा तपाईँहरूले सरकार छोड्नुभयो। यो सरकार आउनेदेखि नै जसरी कि जनमत नेतृत्वको सरकार सतीश कुमार सिंहले मुख्यमन्त्रीको नेतृत्व सम्हालिसकेपछि तीन दलले संयुक्त सरकार बनाइसकेपछि उहाँहरूको पहिले वक्तव्य के थियो भनेर तपाईँ अन्तिम अर्थमन्त्री हुनुहुन्थ्यो त्यो सत्ता गठबन्धनको त्यो बेलाको, अहिले भन्दा पनि सुनिलजीभन्दा पहिला तपाईँ नै अर्थमन्त्री हुनुहुन्थ्यो। बजेट ह्याक भयो भनेर एउटा ठुलो गम्भीर विषय उठेको थियो। त्यो बेलादेखि नै यो प्रदेश सरकार विवादमा तानिएको थियो। त्यो विषय के थियो र त्यो सबै आरोप तपाईँमाथि नै लगाइएको थियो। खासमा हामीले नै त्यही बुझेका छौँ। यो खासमा के थियो, त्यो सरकारले के गल्ती लुकाउनलाई तपाईँमाथि आरोप लगाएको थियो या तपाईँ नै त्यो मिस्टेक गरेर जानुभयो अनि अहिले त्यसलाई ढाकछोप गर्ने एउटा प्रयास गरिदियो?
होइन, यो ह्याकको सन्दर्भमा के रहेछ भनेदेखि यो के रहेछ भने अब यो सार्वजनिक कार्यक्रममा अब अहिले नै सबै तथ्य ल्याएर बस्ने कुरा पनि अहिले सम्भव भएन।
त्यो इजी छ, सम्भव थियो त्यो?
तर मूलभूत कुरामा के रहेछ भनेदेखि त्यो बेला बजेट बनाउने सवालमा हाम्रो सत्ता गठबन्धनको बैठकबाट जसरी सङ्घमा 1 करोडभन्दा माथिको योजनाहरू मात्रै राख्ने, त्यसै गरी हामी चाहिँ 50 लाखभन्दा तलको योजना नराख्ने, माथिको योजना राख्ने भन्ने हाम्रो चाहिँ एउटा सहमति भयो। अर्को के भयो भने मान्यजीहरूको सिफारिसमा आएकोलाई मुख्यमन्त्री कार्यालयले चाहिँ सबैको योजनाहरू कलेक्सन गर्ने, तिनीहरूलाई समावेश गरेर अगाडि बढाउने भन्ने कुरा थियो।
समावेश गरेर पठाउने।
अब यो कुरा गरिराख्दाखेरि त्यहाँ चाहिँ बढी योजना भौतिक पूर्वाधारको आउने भएपछि त्यहाँ सिलिङ बढाइयो। सिलिङ बढाउँदाखेरि त्यहाँ चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले ती सबै योजनाहरू राख्ने सवालमा त्यहाँ भौतिक पूर्वाधार मन्त्रीले आफ्नो चाहिँ व्यक्तिगत योजनाहरू, आफूसँग नजिक भएको योजनाहरू, आफ्ना चाहिँ अब इष्टमित्रका योजनाहरू राख्ने कामहरू र मान्यको योजना छोड्ने कामहरू हो। अर्थ मन्त्रालयको त
भनेपछि सदन र सांसद दुवैलाई उहाँले बाइपास गर्नुभयो।
बाइपास गर्नुभएको छ। मूलभूत कुरा के रहेछ भनेदेखि यो त योजना चाहिँ त्यहाँ PLMBS त इन्ट्री गर्ने सम्बन्धित मन्त्रालयहरूले, अर्थ मन्त्रालयले सिलिङ दिने हो, संयोजन गरिदिने हो, कुनै योजनाको नाममा त्रुटि छ भने, केही नमिलेको रहेछ भने त्यो मिलाउने हो। त्यसकारण यो योजना राख्ने सवालमा अर्थ मन्त्रालयको पहिले विगतमा के भयो त्यो भन्न सक्दिनँ, तर यो पालि मैले अर्थ मन्त्रालयको चाहिँ अब सिस्टमबाट त्यो चाहिँ उसबाट सुपर लकबाट म एउटा पनि योजना राख्ने चाहिँ दिएको छैन, सबै चाहिँ सम्बन्धित मन्त्रालयबाट आएको छ। त्यसकारण बढी गडबड भएको चाहिँ त्यहाँ देखिएको छ। खास गरेर पूर्वाधार मन्त्रालयबाट यो चाहिँ जुन राख्नुपर्ने योजना नराखेर अन्यत्र चाहिँ अनाधिकृत योजनाहरू राखेका छन्।
भनेपछि मन्त्रालयबाटै गडबड गरी पठाइएको छ। विपक्षी दलका नेताहरू पनि शान्तै बसेका छन्। सरकारका यति गतिविधिहरू नरमाइलो छ, जनता एकदम आजितै भएको जस्तो तपाईँले नै भने जस्तै छ। तीन दलको बिचमा आफै सहकार्यको राम्रो वातावरण देखिँदैन, पब्लिकमै देखिँदैन, उहाँहरू आफै नै त्यो वक्तव्य दिनुहुन्छ। विपक्षी दलहरूले किन यसमा ताना कस्न सकेका छैनन् या कन्ट्रोल गर्न सरकारले किन सकेका छैनन्?
होइन, हामी विपक्षका चाहिँ अब दलहरूले हामीले सरकारका राम्रो कुराहरूको प्रशंसा गर्ने, लागू गर्न चाहिँ सहयोग गर्ने र उहाँहरूको गलत क्रियाकलापहरूको सुशासनसँग मेल नखाने, भ्रष्टाचार जन्यहरू, अनियमिततावाला चाहिँ विषयमा हामीले सदनमा आवाज उठाउने, सरकारलाई चाहिँ अब सचेत गराउने, ध्यान आकर्षण गराउने।
यसपालि सदन पनि खासै राम्रो समयमा त चलेन।
अब कुरा के रहेछ भने एक त यो सरकारले बिजनेस दिन सकेका छैन। प्रदेश सभामा चाहिँ अब प्रदेश सरकारले बिजनेस दिने हो, बिजनेस उहाँहरूको त मन त अन्तै छ, कसरी उपभोक्ता समिति बनाउने, अहिले चाहिँ चिठी बेच्ने र त्यहाँबाट कमिसन खाने बाहेक त अर्को देखिएको छैन। त्यसकारण उहाँले ऐन कानुन बनाउने सवालमा पनि बिजनेस प्रदेश सभामा छैन, त्यसकारण बढी समय चल्ने पनि स्थिति छैन। उहाँलाई जसरी अब यो सबै गर्न थालेपछि हामीले के भन्यौँ भने यो सङ्कल्प प्रस्तावको बेलामा पनि मैले चाहिँ हाम्रो दलले सङ्कल्प प्रस्तावको विपक्षमा मतदान गरेँ। त्यति मात्र जसपा नेपालले, नेकपा एकीकृत समाजवादीले हामीले विपक्षमा मतदान गर्यो। के भन्यो भने विनियोजन ऐनले, तपाईँको बजेट वक्तव्यले, सरकारको नीति तथा कार्यक्रमले त खुला प्रतिस्पर्धामा जाने भनेको छ, अनि तपाईँले त्यसलाई चाहिँ हो त्यसलाई इग्नोर गरेर सङ्कल्प प्रस्ताव मार्फत जो गर्न खोज्दैछ यो चाहिँ संवैधानिक रूपमा यो बेठिक छ, यो हुनै सक्दैन, यो कानुन रूपमा मिल्दैन।
हो, टेन्डरमै थियो, पछि फेरि उपभोक्ता गरियो। हो,
त्यही पनि उहाँहरूले गर्दाखेरि हामीले विपक्षमै मतदान गरेका छौँ, सरकारलाई सचेत पनि गराएको छौँ। विगत चाहिँ हाउसमा करिब करिब मलाई लाग्छ प्राय सत्ता के अरे विपक्षका के सत्ता पक्षका चाहिँ तपाईँ त्यहाँको भोइस रेकर्ड सुन्नुहुन्छ भने, त्यहाँको भिडियो हेर्नुहुन्छ भनेदेखि सबै सांसदले के विपक्ष सब के सत्तापक्ष सबैले विरोध गर्न थालेपछि त्यो त विरोध भएकै हो। त्यसपछि हामीलाई केही अब नलागेपछि तपाईँले त थाहा पाउनु होला टिकुलिया घटनामा जसरी चाहिँ त्यहाँको वडा कार्यालयलाई, त्यहाँको वडा अध्यक्षलाई
तपाईँ नेकपा माओवादीले मन्त्रीलाई त लखेट्यो नि त, टिकुलिया रामगोपालको टिकुलिया घटना हो।
हो त्यही भन्न खोजेको। त्यसपछि चाहिँ त्यहाँ जनताहरू त्यहाँ भौतिक पूर्वाधार मन्त्रीलाई लखेटेको छ, किनभने उहाँले अनाधिकृत रूपमा त्यहाँको चाहिँ सरोकारवालाहरू लाभग्राहीहरूसँग चाहिँ कुनै छलफल विमर्श नगरिकन वडा कार्यालयलाई बाइपास गरेर सिधै जब जब शिलान्यास गर्न जानुभयो त्यहाँबाट विवाद देखिएको हो।
त्यो कसरी सम्भव थियो त?
त्यस
वडा कार्यालयले अनुमति नदिकन कुनै पनि कार्यक्रम योजना चलाउन त सम्भव थिएन त, शिलान्यास गर्न कसरी जानुभयो मन्त्रीहरू?
होइन, उहाँहरूले पुरा गैर कानुनी रूपबाट अगाडि बढिराख्नु भएको छ जबरजस्ती। अब यसको के भन्ने, म गर्छु, म मन्त्रीजी गर्छु भन्ने भयो। त्यति मात्र होइन, जनतालाई त्यहाँ लखेट्यो, त्यहाँ पुरा चाहिँ छाउनी बनाएर 400 त सिभिलमा प्रहरी थियो, 100 चाहिँ तपाईँको चाहिँ अब सिभिलमा थियो, ड्रेससहितको 400 100 सिभिलमा थियो। त्यसपछि चाहिँ 3वटा घेरा बनाएर जनता त्यही पनि चाहिँ उहाँहरूलाई चाहिँ पुरा चाहिँ पथराव गर्नुभयो, विरोध गर्नुभयो, कालो झन्डा देखाउनु भयो। सबै गर्दा पनि अब मलाई लाग्छ नैतिक रूपमा पनि उहाँ चाहिँ त्यसप्रति चाहिँ ऊ हुनुपर्थ्यो, केही देखिएन। त्यसपछि चाहिँ हामी विपक्षका चाहिँ जसपा नेपाल, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले हाउसमा आफ्नो कुरा राखेर यो कारणले हामी चाहिँ यो आर्थिक अनियमितता भ्रष्टाचारलाई रोक्नका निमित्त
पूर्व मुख्यमन्त्रीले सदनमै उठाएको कुरा हो, यो सरकार कतिसम्म गम्भीर छैन भनेर विपक्षी दलहरूले पनि केही हदसम्म मात्रै यसलाई रोक्ने या जोड्ने प्रयास मात्रै गर्यो। मुख्यमन्त्रीहरूले पनि यो बारम्बार यो मध्य प्रदेश सरकारले भ्रष्टाचारका विषयहरू उठिरहँदाखेरि तपाईँ सबै सर्वदलीय बैठक हुँदाखेरि यो विषयलाई कसरी गहन छलफल हुन्छ कि हुँदैन, या यो विषय सिरियस लाग्छ कि लाग्दैन, कि सरकार सत्तामा हुँदाखेरि चुप, विपक्षमा गएपछि तानातान, यो के
मलाई लाग्छ यो सरकार होइन, यो सरकार बनिसकेपछि मलाई लाग्छ दुईपल्ट सर्वदलीय बैठक उहाँले बोलाउनु भयो सभामुखले।
जम्मा अहिलेसम्म?
एकपल्ट चाहिँ नेकपा एमाले बोलाएको थियो, कुन बेला उसलाई चाहिँ उपभोक्ता समिति मार्फत काम गर्न पाऊँ भनेर। हामीले के भने यो हुँदैन, यो चाहिँ यसले गर्दाखेरि बेठिक हुन्छ, बिचौलियाहरूले काम गर्छ, भ्रष्टाचार हुन्छ, जनताले जसरी अपेक्षा गरेको त्यो अनुसारको विकास निर्माणको काम बढ्दैन, त्यस कारण यसलाई रोकौँ। त्यो बाहेक त बैठकै भएको छैन। अनि हामीले हामीसँग दल
किन बस्दैन त सत्तापक्ष, किन सर्वदलीय बैठक राख्दैन तपाईँहरू?
राख्नु पर्थ्यो। उहाँहरूले चाहिँ हामीले सही कुरा गरेपछि, कानुन सम्मत कुरा गरेपछि उहाँहरूले भाग्नुहुन्छ। जस्तै यो सङ्कल्प प्रस्तावको बेलामा उहाँले ल्याउनु भयो, सङ्कल्प प्रस्ताव मार्फत हामी यसलाई चाहिँ संशोधन गरौँ, उपभोक्ता समितिबाट गरौँ। हामीले के भन्यो भने यो हुँदैन, यो चाहिँ नीति तथा कार्यक्रमको, सरकारको नीति तथा कार्यक्रमको, बजेट विनियोजन के अरे विनियोजन ऐनको र बजेट वक्तव्यको विरुद्धमा हो, त्यस कारण यो हुँदैन, कानुन सम्मत छैन। त्यसपछि उहाँहरू भाग्नु, उहाँहरूलाई भ्रष्टाचार गर्नु छ, उहाँहरूलाई चाहिँ आर्थिक अनियमितता गर्नु हो, त्यसकारण चाहिँ सर्वदलीय बैठकबाट सत्ता गठबन्धन भाग्नुहुन्छ।
तीन दल तीनतिर छ, जनमत पार्टीका मुख्यमन्त्री आफ्नैतिर छन्, नेकपा एमाले आफ्नैतिर छन्, नेपाली कङ्ग्रेस आफ्नैतिर छन्। यो सरकार नियन्त्रण गर्ने काम वा सरकार चलाउने काम कुन दलले गर्छ?
होइन, यहाँ त अब मुख्यमन्त्रीजीले त अनौपचारिक रूपमा मलाई कतिपल्ट सर्वदलीय बैठकमै भनिसक्नु उहाँले, यो सरकार मेरो नियन्त्रणमा छैन, यहाँ चाहिँ अब यो चाहिँ सरकार मेरो नियन्त्रणमा छैन, मन्त्रीलाई जे मन लाग्छ त्यो गर्छ।
कसको नियन्त्रणमा छ त खास?
तपाईँले केही दिन थाहा पाउनुभयो भने नेपाली कङ्ग्रेसको अर्थमन्त्रीज्यूलाई चाहिँ स्पष्टीकरण सोध्यो रे भन्ने कुरा तपाईँहरूले त आएकै हो।
हो,
त्यसपछि नेपाली काङ्ग्रेसका दलका नेता चाहिँ प्रेस विज्ञप्ति निकालेर यो सरकारमा चाहिँ भ्रष्टाचारको लागि म चाहिँ आर्थिक नियमताको चाहिँ सन्दर्भमा म चाहिँ किनाराको साक्षी बन्दिनँ, त्यस कारण उहाँले आम जनतालाई अपिल गर्नुभयो। ती कुराहरूले एकदम स्पष्ट देखिरहेछ, सरकार चाहिँ कसैको नियन्त्रणमा छैन। मधेस सरकार, यो सरकार चाहिँ पुरा चाहिँ भ्रष्टाचारमा लिप्त छ।
यो त गम्भीर विषय तपाईँले उठाउनुभयो।
संसदीय व्यवस्थामा त जस्तै सङ्घमा प्रधानमन्त्री चाहिँ सरकारको नेतृत्व भएकोले चाहिँ उत्तरदायी हुनुपर्छ सरकारप्रति, त्यसै गरी चाहिँ प्रदेशमा मुख्यमन्त्री हो, तर मुख्यमन्त्रीले भन्छ यो सरकार मेरो नियन्त्रणमा छैन भने त योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
हो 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 यो त गम्भीरै विषय हो, सदनले किन कस्न सकेको छैन त?
होइन, कसैले सदनले हामी कसिरहेका छौँ, तपाईँ आफ्नो सरकार आफ्नो नियन्त्रणमा गर्नुहोस्। अहिले चाहिँ हाम्रो मुख्यमन्त्रीजी बाहिर गएर चाहिँ आर्थिक अनियमितताको कुराहरू जस्तै अस्पतालको अनुगमनहरू, होटलको अनुगमन राम्रो कुरा गर्नुभएको छ, तर तपाईँ हस्पिटलको अनुगमन गर्ने, होटलको गर्ने, अब तपाईँको क्वार्टरको छेउमा चाहिँ 10%मा 15%मा चिठी बिक्री भइरहेछ, त्यसमा तपाईँले न मोटरसाइकल चढ्नुपर्छ न गाडी चढ्नुपर्छ, पैदलै त्यहाँ हिँडेर गएपछि तपाईँ क्वार्टरमा पुग्न सक्नुहुन्छ अरू मन्त्रालयको अनि के अरे मन्त्रीको क्वार्टरमा, त्यहाँबाट तपाईँ 10% 15%को चाहिँ बिचौलिया भएर बार्गेनिङ गर्नुहोस् न फोनमा, क्वार्टरैमा हुन्छ त।
बार्गेनिङ हुन्छ, क्वार्टरमै हुन्छ, क्वार्टरमै हुन्छ।
तपाईँको मसँग रेकर्ड छ, मसँग रेकर्ड छ, कतिपय कार्यालय प्रमुखहरूले के भनेको छ भने एक मुष्ट मलाई सबै योजनाको सही सिग्नेचर गराएर मन्त्रीजीको सचिवालयले सबै चिठी चाहिँ लगेर के अरे क्वार्टरमा राखेको छ त्यहीँबाट वितरण गर्छ। यो कुरा त मैले मात्र होइन, भर्खर 2-3 दिन पहिला चाहिँ सर्वदलीय बैठकमा भौतिक पूर्वाधार मन्त्रीले स्वीकार्नुभयो हो, केही केही कुरामा के अरे प्रेसर धेरै भएकोले मैले चाहिँ चिठी मगाएको छु, यी मन्त्रालयबाट बाँड्ने गरेको छु, ऊ आफै स्वीकारेको छ। तर भौतिक पूर्वाधार कार्यालय प्रमुखहरूको भनाइ छ सबै चिठी लग्यो, उहाँको चाहिँ केही ल्याएको छु भनेपछि त केही न केही त देखियो, उहाँले आफै यो अनियमितता गरिरहेको कुरा त उहाँले त स्वीकार गरिसक्नुभयो।
मुख्यमन्त्री किन त्यसमा कस्नुहुन्न? त्यही पनि सहकारी मुख्यमन्त्रीको मिलोमतो हो भनेर त नगरेको होला।
मलाई लाग्छ मुख्यमन्त्री होइन, मलाई के लाग्छ मुख्यमन्त्री चाहिँ एकदम असाध्यै विवश हो बिचरा, के भन्ने अब उहाँ चाहिँ अब भन्न सक्ने अवस्थामा छैन। उसलाई पनि अब कुन दिन सरकार ढल्ला कि के होला, किनभने अब संयुक्त सरकार भएपछि त बिचरा मलाई लाग्छ उहाँले पनि गाह्रै होला।
होइन, पहिला पनि संयुक्त सरकार चलेको हो, तर यो सरकार जतिको त विवादित थिएन नि त। तपाईँहरू आफै सरकार चलाउनु भयो, एउटा सिस्टम त मर्यादा त थियो नि त।
पहिला थिएन हो, होइन, त्यो बेला पनि म बजेट बनाउने बेलामा मेरो पनि नियत 10%, 15%, 20, 25, 25%मा चाहिँ चिठी बेच्ने भएको भए त मैले खुला प्रतिस्पर्धा किन लेख्थेँ? त्यो त लेख्ने काम त अर्थमन्त्रीको हो नि। हाम्रो चाहिँ सत्ता गठबन्धनमा त्यो बेला पनि निर्णय गर्ने बेलामा केही साथीहरूको चाहिँ मन चाहिँ भित्र मनले मानिराखेका थिएन, त्यो अनुहारले देखिन्थ्यो। त्यही पनि म चाहिँ अर्थमन्त्री हुँदाखेरि मैले चाहिँ यहाँको गठबन्धनको शीर्षस्थ नेतालाई वचन दिएको थिएँ, मधेस प्रदेशबाट भ्रष्टाचारलाई अन्त गर्छु म, अन्तै गर्ला भने त अलिकति बढी कुरा होला, तर म न्यूनीकरण गर्ने दिशातिर अगाडि बढ्छु। त्यसलाई गर्न खोजेको कतिपय साथीलाई पचेन, अनि नपचेपछि पछि आएर उहाँहरूले संशोधन गर्यो। त्यो त घाम जस्तै छर्लङ्ग छ, धेरै त्यसमा चाहिँ भन्नै पर्दैन।
काम उपभोक्ता समितिबाट होस् या तपाईँको टेन्डरबाट या जुनसुकै व्यक्तिले काम गरोस्, चिठी जोसुकैले लिएर जाओस् भनेपछि काम त मधेस प्रदेशकै हुने हो। त्यहाँ तपाईँहरूले त्यो बिचमा ग्याप के देख्नुहुन्छ र त्यहाँ कहाँ चिठी बेच्छ कसले र किन्छ कसले, कस्तो मान्छेले चिठी किन जान्छ?
होइन, सबभन्दा ठुलो कुरा के हो भने खुल्ला प्रतिस्पर्धाबाट भयो भने त्यो त्यसका चाहिँ सार्वजनिक खरिद ऐनका चाहिँ विभिन्न चाहिँ जो छ नि त्यसको आधार त्यसलाई टेकेर गर्छ। जस्तै प्राय हाम्रो नेपालमा ई-बिडिङ हुँदाखेरि खुला चाहिँ बोलपत्रबाट चाहिँ गऱ्यो भने तपाईँको 30%, 40%, कतिपय योजना 50% बिलोमा जान्छ। त्यो 1 करोडको योजना यदि 50 लाखमा या 60 लाखमा भयो भने त 40-50 लाख रुपियाँ त बाँकी बस्यो नि, त्योबाट त अर्को काम अर्को योजनामा थप्न सक्ने भयो नि त। एउटा कुरा त्यो फाइदा हुन्छ। अर्को उपभोक्ता समितिबाट गऱ्यो भने अहिले उपभोक्ता समिति जस्तै 50 लाखको बनायो भने तपाईँको सेवाग्राहीहरूले तपाईँ 10 लाख, 15 लाख, 20 लाखको अब चाहिँ हार्डवेयर पसलहरूले मेटेरियलहरू जस्तै बालुवा भयो, गिटी भयो, सिमेन्ट भयो, डन्डी भयो दिँदैन। अनि त्यसले नाम मात्रै उपभोक्ता समितिको दिन्छ, अनि बिचौलियाले सरकारसँग मन्त्रीसँग के हुन्छ 10% 15%मा त्यो चिठी किनेर जान्छ, अनि त्यहाँ चाहिँ नक्कली चाहिँ उपभोक्ता समिति खडा गर्छ अनि ऊ आफै काम गर्छ। त्यसले गर्दाखेरि त्यहाँ डरलाग्दो विषय यो हो भने त्यो बिचौलियाहरूले जो खेलिराखेका छ नि, अहिले तपाईँ मधेसमा जानुभयो भनेदेखि तपाईँको चाहिँ अब गाउँमा चिया पसलमा भनिसके त्यहाँ चाहिँ चिठी लिएर मैले 10%मा ल्याएको छु, कोही चाहिँ 10-12% दिनुहुन्छ, 13% 15% दिनुहुन्छ नि, यो चिठी दिन्छु भन्ने जस्ता कुराहरू आइसकेका छन्। फरक यहाँनिर हो, हामीले सरकारको पैसा जनताको पैसा चाहिँ प्रतिस्पर्धाबाट बच्छ, थोरै खर्च हुन्छ, के अरे थोरै पैसाले चाहिँ धेरै योजना चाहिँ सम्पन्न हुन्छ होइन।
कसरी अन्त्य हुन्छ मधेस सङ्घीयताको जननी?
हामीले भन्न खोज्यो त्यो अरू अन्त लगाउन सक्ने। कोही बिचौलियाले यदि उपभोक्ता समितिको नाउँबाट योजना सञ्चालन गर्न चाहन्छ भने किन गर्नु पर्यो? तपाईँ चाहिँ निर्माण कम्पनी खोल्नुहोस् होइन, निर्माण कम्पनी खोलिसकेपछि तपाईँले काम गरे बापत नेपाल सरकारलाई मधेस सरकारलाई त ट्याक्स तिर्नुहुन्छ नि, उसले ट्याक्स पनि तिर्दैन, उपभोक्ता समितिको नाउँबाट गयो भने त ट्याक्स पनि तिर्दैन, बढी खान पाइयो। त्यसकारण चाहिँ बिना सरकारलाई ट्याक्स तिरिकन यदि कोही बिचौलिया खान खोज्नु त बेठिक कुरा हो। त्यसकारण हामीले के भन्यो भने अब यो उपभोक्ता समिति मार्फत होइन, यो चाहिँ ई-बिडिङबाट गयो भने खुल्ला चाहिँ बोलपत्रबाट गयो भने के हुन्छ भने पैसा पनि बचत हुने र काम पनि हुने र त्यसपछि त्यो पैसा बाँकी बसेको पैसालाई चाहिँ अन्य अरू अरू योजनामा चाहिँ घटेको योजनाहरूमा चाहिँ पैसा पनि लगानी गर्न सक्ने भयो।
अख्तियारले पत्र पनि पठाएको छन्, कतिसम्म त्यहाँ?
अहिले अख्तियारले पनि 8वटै चाहिँ पूर्वाधार कार्यालय चिठी लेखिसक्यो, हिजै लेखिसक्यो। सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरिसक्यो, किनभने विनियोजन ऐन र नीति तथा कार्यक्रम बजेट वक्तव्यमा यो छ, सङ्कल्प प्रस्तावले टेकेर तपाईँले किन गर्नुभयो भनेको आशय देखिन्छ। अब यो सरकारले त्यो कुराको चाहिँ जवाब लेख्नुहुन्छ किन गर्यो, उहाँले त्यही देखाउनुहुन्छ। सङ्कल्प प्रस्तावले मलाई यो भन्यो, त्यसकारण सङ्कल्प प्रस्ताव चाहिँ र यो जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव देश एउटा परिस्थितिमा विशेष परिस्थितिमा भएको बेला, प्रदेश एउटा परिस्थिति विशेष परिस्थितिमा भएको बेलामा पक्ष र विपक्ष, के सत्ता पक्ष र के चाहिँ प्रतिपक्ष सबै मिलेर त्यो गर्दो रहेछ, संयुक्त रूपमा गर्दो रहेछ।
संयुक्त रूपमा
त्यहाँ त सत्ता पक्षकोले तपाईँको अब बहुमत र अल्पमत गरेर मैले बजेट ल्याएको छु, त्यस कारण चाहिँ हामीले त विपक्षमा जाने कुरा भइहाल्यो। यो तिनवटा बाहेक चाहिँ अरू अरू दलले के गर्यो भने त्यसमा चाहिँ मत हालेको छ। त्यस कारण यी कुरालाई के देखिन्छ भने यो सरकार पूर्णतः यो सङ्कल्प प्रस्तावको पक्षमा मतदान गरेर प्रस्ताव दर्ता गरेर के देख्यो भने उहाँहरू पुरा चाहिँ भ्रष्टाचार गर्ने नियोजित रूपमा चाहिँ हो अनियमितता गर्न खोज्यो हो।
नीतिगत र नियोजित रूपमा भ्रष्टाचारको अखडा बनाइयो भनेर तपाईँको आरोप छ। ठिक छ, विपक्षी दल नेताहरूले आरोप लगाउने काम गरिरहन्छन्। त्यसका मतियार तपाईँले जसरी कङ्ग्रेसका संसदीय दलका नेता कृष्ण यादवले म यो सरकारको गैरकानुनी कामको आर्थिक हिनामिनाको जिम्मेवारी बन्दैनौँ या जिम्मेदार हुँदैनौँ भनेपछि न नेकपा एमाले जनमत पार्टीको नेतृत्वको सरकार सतीश सिंहलाई पनि जनमत पार्टीले फिर्ता बोलाउन सकेका छैनन्, न शीर्ष नेताहरूले त्यसमा हस्तक्षेप गरिरहेछन्, न नेकपा एमालेको विपक्षी दलहरूको काम छ। यो प्रतिशोधको राजनीति पनि मध्य प्रदेशमा बहुत देखिएको छ, पहिला पनि देखिएको हो, अहिले पनि देखिएको हो। यो प्रतिशोधको राजनीतिकमै विपक्षी उत्रिएको हो।
होइन, यो प्रतिशोधको राजनीति होइन। म त नेपाली काङ्ग्रेसको दलको नेतालाई धन्यवाद दिन चाहन्छु। उहाँले जनतालाई जो सरकारभित्र भइरहेको गतिविधिलाई जनता समक्ष ल्याइदिनु हो। उहाँ म यो चाहिँ प्रक्रियाबाट यो सरकारले जो भ्रष्टाचार गरिराखेको छ, आर्थिक अनियमितता गरेको छ, त्यसबाट म बाहिरिएँ, हाम्रो दल बाहिरियो, हामी त्यो कुरामा संलग्न छैनौँ, त्यसमा मेरो सहमति छैन, यो भन्न खोजेको कुराले के देखिन्छ भने नेपाली काङ्ग्रेस त्यहाँ चाहिँ अलिकति यो सवालमा अलिक चिन्तित छन् कि जनताप्रति उत्तरदायी छन् कि, नभए नेकपा एमाले त त्यहाँ चाहिँ त्यसका दलका नेताले खुल्लम खुल्ला भ्रष्टाचारका कुरा गरिरहेका छ। त्यहीभित्र चाहिँ जो चाहिँ न्यायप्रेमी चाहिँ जो चाहिँ सांसदहरू छ नि, जनता पक्षमा बोल्यो भने उहाँकै दलकै नेकपा एमालेकै दलकै कतिपय नेताले त यो सरासर गलत हो, यसरी गर्नु हुँदैन, सदनमा उहाँहरूले बोल्नु भएको छ।
सदनमै उठाउनु भएको थियो।
त्यति मात्र होइन, जनमतका जिम्मेवार नेताहरूले, जिम्मेवार सांसदहरूले यो प्रक्रियाबाट जनमत पनि बाहिरिनुपर्छ, यो प्रक्रिया गलत हो, यो बेठिक हो भनेर भनिराख्दा पनि अब संसदीय व्यवस्थामा तिनीहरूले त दलको हुइप त उल्लङ्घन गर्ने कुरा त आउँदैन। तर मनले चाहिँ सत्ता पक्षकै काङ्ग्रेसको होस् कि जनमतको होस् कि नेकपा एमालेको होस् या लोसपाको होस्, जहाँका चाहिँ इमान्दार चाहिँ सांसदहरूले यो कुरालाई स्वीकार गरिरहेको छैन।
तपाईँ नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता, तपाईँको जिम्मेवारीमा मध्य प्रदेशका धेरै जनता छन्, मान्यजीहरू पनि हुनुहुन्छ अनि धेरै सांसदहरूलाई पनि प्रतिक्रिया लिइराख्नु भएको छ। या त सम्भवतः तपाईँ आफ्नो क्षेत्रमा जाँदाखेरि या अरूको क्षेत्रमा पनि जाँदाखेरि तपाईँ नेता कार्यकर्तासँग साक्षात्कार गर्नुहुन्छ। यो मध्य प्रदेश सङ्घीयताको जननी दैनौँ यो प्रदेश सरकारको काम गतिविधिले विवादितै विवाद, भ्रष्टाचार, आर्थिक सुशासनका विषयहरूमा जनता पनि आजित नै भएको छ। यो नेताहरू जब जनताको पक्षमा जान्छ भने लाज लाग्छ कि लाग्दैन? प्रश्न गर्दाखेरि जनतालाई के जवाब दिउँ भने जस्तो के लाग्छ?
होइन, यो कुरा तपाईँले यथार्थ कुरा गर्नुभयो। जनताको बिचमा जाँदाखेरि जसरी सरकार अनियमिततातिर लागेका छन् त्यसलाई गर्दाखेरि समस्या भइरहेछ।
यदि धेरै विवादित हुन्छन्, जनता पनि आजित छन्, सुन्दा सुन्दा पनि
तर सत्ता पक्षले जो गरिराखेको छ त्यसलाई चाहिँ बेठिक मानेको छ। तर म कतिपय मामलामा काङ्ग्रेसभित्रका पनि, एमालेभित्रका पनि र जनमत लोसपाभित्रका कतिपय सांसदहरूले तपाईँ हामीसँग कुरा गर्दाखेरि जस्तै यो चाहिँ अहिले हाउस अवरोध छ नि, मैले के भनेको छु भनेदेखि यदि नेकपा एमालेका नेता या नेकपा एमालेका दलका नेता या भौतिक पूर्वाधार मन्त्री लगायतका अन्य मन्त्री यदि भ्रष्टाचार गरेको छैन, आर्थिक अनियमितता गरेको छैन भनेदेखि संसदीय छानबिन समिति बनाऊ, त्यसमा सबै पक्षका सबै दलका सांसदहरू हुन्छन्, त्यहाँ उहाँहरूले राम्रो गर्नुभएको छ भने, भ्रष्टाचार गर्नुभएको छैन भने, अनियमितता गर्नुभएको छैन भनेदेखि त उहाँ त फेरि दुधबाट नुहाएर आउनुहुन्छ, पुरा चाहिँ पखालेर आउनुहुन्छ, फ्रेस भएर आउनुहुन्छ। त्यस कारण त्यसमा डराउनु पर्ने स्थिति छैन। तर यो चाहिँ मैले अवरोध गर्दाखेरि, यसलाई बनाउने चाहिँ प्रेसर गर्दाखेरि के देखिएको छ भने काङ्ग्रेसका, जनमतका, नेकपा एमालेका धेरै सांसदहरूले मलाई बधाई दिए, तपाईँले राम्रो गर्नुभयो। नेकपा माओवादी केन्द्रले, जसपा नेपाल र एकीकृत समाजवादीले जसरी यो छानबिनको कुरा उठाउनुभयो, यसको विरोध गर्नुभयो, असाध्यै राम्रो कुरा हो। यो मैले पोजिटिभ रूपमा देखेको छु।
सरकारले डर किन मानिरहेछ त? कि छानबिन समिति जसरी कि विगतमा पनि केही मन्त्रीहरूको बदमासीका कारणले गर्दाखेरि त्यही सरकारले छानबिन समिति बनाएर आफैले बाटो खाली गरिदिएको थियो या बाटो पर्याप्त गरिदिएको थियो।
तर यो सरकार किन डराइरहेछ? तपाईँको नजरमा के लाग्छ? यो मुख्यमन्त्री सहितको कुरा गर्नु।
अब यो सिधा कुरा नि त छानबिनमा जानुभन्दा भाग्नु कर्थो गल्ती गरेको छ, उसले आर्थिक अनियमितता गरेको छ, त्यसकारण चाहिँ समितिबाट भाग्न खोज्दैछ।
अब विकल्प के, विपक्षीसँग के विकल्प त्यसो भए?
अब हामीसँग विकल्प हामीले चाहिँ अब संसदीय छानबिन समिति चाहिँ सरकारको आर्थिक अनियमितताको बारेमा एउटा छानबिन समिति बनाऊ, अब सरकारले बनाउनुपर्छ। हाम्रो सभामुखज्यूले यसको चाहिँ अब संयोजन गरिराख्नु भएको छ। जबसम्म छानबिन समिति बन्दैन तबसम्म मधेस प्रदेश सभा अगाडि बढ्दैन।
भनेपछि एकदम क्लियर हो तपाईँहरूको माग, बटमै लाइन हो।
हाम्रो बटम लाइन हो त्यो।
को कोसँग को कुन कुन दल तपाईँहरूसँग सहकार्य गर्न तयार छन्?
अब हामीसँग अब जसपा नेपाल हुनुहुन्छ के अरे दल भयो, अनि त्यसपछि नेकपा माओवादी केन्द्र हो, त्यसपछि नेकपा एकीकृत समाजवादी हो र अन्य एक दुईजना चाहिँ अब सानो दलहरूसँग पनि कुरा भइराखेको छ।
भनेपछि विशेष छानबिन समिति नबन्दासम्म तपाईँहरू संसदको गतिरोध अन्त्य गर्नुहुन्न।
हामी गर्दैनौँ। हामी अब एउटा चाहिँ जिम्मेवार प्रतिपक्षको हैसियतले सरकारले राम्रो कुराको हामी चाहिँ समर्थन र सहयोग र सल्लाह सुझाव दिन्छौँ र गर्छौँ, प्रशंसा गर्छौँ। तर उहाँहरूको चाहिँ जो गलत क्रियाकलापहरू छ, आर्थिक अनियमितता, भ्रष्टाचारजन्य कुराहरू छन्, त्यसका विरोध गर्छौँ। विरोधबाट मान्ने भन्ने सचेत भएनदेखि हामी छानबिन लगायतका कामहरू हामी अगाडि बढाउँछौँ।
मुलुक पनि अहिले एकदमै विषम परिस्थितिमा गइसकेको छ, राजावादीको सक्रियता बढेको छ, मधेस प्रदेश संघीयताको जननी छन्। त्यो विषयमा केन्द्रित हुनुपर्ने मधेस केन्द्रित या मधेसका सदनमा नेतृत्व गर्ने वा सत्ता सहकार्य गर्ने या विपक्षमा सहकार्य गर्ने दलहरू अहिले आफ्नै समस्यामा अल्झिरहेको छ। यो समस्याले यो संघीयता धरापमा पर्छ या यो यस्ता यस्ता विषयले सत्ता सहकार्य गर्ने मान्छेहरू या दलहरूले यो विषय गम्भीर रूपमा लिँदैन भने यो संघीयता धरापमा पर्छ भन्ने लाग्दैन तपाईँलाई?
होइन, बिल्कुल सही भन्नुभयो तपाईँ। मैले चाहिँ प्रदेश सभामा बोल्दाखेरि मैले भने अंशगत रूपमा जसरी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा र अहिले सक्रिय राजतन्त्रको विरोधमा जो त्यो मसिनो चाहिँ आवाज सुन्न थालेको छ, त्यसको एउटा कारणमध्ये धेरै कारणहरू होला, त्योमध्ये एउटा कारण मधेस प्रदेश पनि हुनसक्छ। किनभने योभन्दा पहिलो कार्यकालमा पनि माओवादीको म संसदीय दलको थिएँ, योभन्दा 5 वर्ष पहिले म थिएँ। त्यो बेला म चाहिँ गृह तथा सञ्चार मन्त्री थिएँ। त्यो बेला पनि मैले मेरै नेतृत्वमा प्रदेश प्रमुखको कार्यालयमा प्रहरी समायोजन लगायतका तमाम मुद्दाहरूलाई लिएर प्रदेश प्रमुखको कार्यालयको अगाडि प्राङ्गणमा टेन्ट गाडेर सांसदहरू मन्त्रीहरू हामी धरना बसेका थियौँ। सङ्घ सरकारले हामीलाई पुरा होइन ठिक छ सुन्दिएन, तर सङ्घर्ष त गर्यो नि हामीले, एउटा त इतिहास त बन्यो।
तर पनि सरकारले त सुन्दैन।
यो सरकार यति भ्रष्टाचारमा लिप्त छन्, त्योभन्दा बाहिर चाहिँ प्रदेशसभालाई बिजनेस दिने कुराहरू, त्यसपछि चाहिँ अनि त्यसपछि अरूको अब चिठी बाँड्ने, बिक्री गर्ने, आर्थिक अनियमितता गर्ने, त्योभन्दा बाहेक उनीहरूले त सोच्नै सकेको छैन।
चिठी बाँड्ने बाहेक केही कामै देखिएको छैन। मुलुकको राजनीति कुन दिशामा जान्छ? तपाईँ अब पुरानो अनुभवी नेता पनि, सङ्घीय राजधानीमा पनि एकदम केन्द्रित र मुलुकै राजनीतिमा पनि एकदम सक्रिय, मुलुकको राजनीतिको अवस्था अब के हुन्छ?
होइन, जसरी अहिले चाहिँ जो राजावादीहरूले जो कुराहरू उठाइरहेका छन्, यो उहाँहरूको नयाँ कुरा होइन। संविधान निर्माणको बेलामा पनि उहाँहरूले चाहिँ कुनै चाहिँ अब गल्लीमा कुनै टोलमा चाहिँ उनीहरूले हल्ला गरेको या राजतन्त्रको कुरा गरेको तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। र जुन बेला चाहिँ राजा हुँदै बेला उसले चाहिँ आफूलाई जोगाउन सकिएन भनेदेखि अब त पशुपति आर्यघाटमा गएर उहाँहरूको दाह संस्कार भइसक्यो।
तर जनसमर्थन त बढी छ नि।
अब दाह संस्कार भइसकेको छैन, त्यो जनसमर्थन होइन, केही स्वार्थ ग्रुपहरूले यो संसदीय व्यवस्थामा मैले ठाउँ पाइनँ, राजावादी चाहिँ कुरा गरेर राजतन्त्र जिन्दाबाद गरेर भोलि पर्सि फेरि राजाको निगाहबाट, उसको चरण स्पर्शबाट, उहाँको आशिषबाट बक्सिस भएर चाहिँ म पनि कुनै मन्त्री भएला, कुनै सांसद भएला या कुनै चाहिँ सार्वजनिक पदमा जाउला भन्ने आशमा उनीहरूलाई राजतन्त्र पनि चाहिएको छैन, उहाँलाई हिन्दू राज्य पनि चाहिएको छैन, उहाँलाई पद चाहिएको छ, एक थान पद चाहिएको छ, त्यसका निम्ति तिनीहरूले गरिरहेको हो।
यत्रो जनसमर्थन राजाले एउटा पदलाई मात्रै हो?
होइन, थोरै त यो सँगै
राजावादी समूहको पहिलो टार्गेटमा पनि नेकपा माओवादी केन्द्र नै हो।
होइन, सबभन्दा पहिलो कुरा म तपाईँलाई के बताउँ भने केही चाहिँ हाम्रो यो संसदीय व्यवस्थामा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा केही असन्तुष्टिहरू भए त्यसका पनि उपज हुन सक्छ। राजावादीहरूले यो बेला चाहिँ अलि असन्तुष्ट छ, कतिपय जनता चाहिँ विभिन्न समुदायका अलि असन्तुष्ट भएको बेलामा यही बेला चाहिँ तातिरहेको फलामा चाहिँ हतौडाले हान्यो भने एउटा सेपमा जान्छ भन्ने उहाँहरूको सोचाइ होला। त्यो कुरा म स्वीकार गर्छु। जस्तै हाम्रो निर्वाचन प्रणालीले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नेपालमा चाहिँ अलिकति विकृत रूप दिएको छ। तपाईँलाई म बताइदिउँ, अहिले हाम्रो कुनै सरकार नेपालको इतिहासलाई केलाउने हो भने अब कुनै पनि सरकार 5 वर्ष चल्न सकेन। 2015 सालमा नेपाली कङ्ग्रेससँग 2/3 थियो, त्यो पनि सरकार पुरा अवधि चल्न सकेन। 2048 सालमा चाहिँ नेपाली कङ्ग्रेससँग स्पष्ट बहुमत थियो, 114 थियो, 103मा 205को 103मा बहुमत हुन्थ्यो, त्योभन्दा बढी थियो, तर त्यो पनि 36 महिना त्यो सरकार गयो। त्यसपछि कुनै राजनीतिक दलले चाहिँ बहुमतै पाएन। यता आउँदाखेरि समानुपातिक र यो चाहिँ प्रत्यक्ष भएपछि त बहुमत पाउने कुरै भएन। त्यसकारण के देखियो भने हाम्रो सरकारहरू 5 महिना 7 महिना 1 वर्षमा सबै 1.5 वर्षमा सबै सरकार गइरहेका छ। त्यसकारण अब हाम्रो देशमा स्थिरता चाहिएको छ। त्यसकारण अब निर्वाचन प्रणाली फेर्नुपर्छ। तपाईँलाई म जानकारी गराउँ, कतिको त विचार गर्नुपर्छ। हाम्रो देशमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रदेशको सभामुख र उपसभामुख 5 वर्ष जान्छ, सरकार 7 महिनामा जान्छ। त्यसको मूल कारण के हो भने राष्ट्रपति, उपराष्ट्रपति लगायतका यी सबै पदहरूलाई हटाउनका निमित्त 2/3 चाहिन्छ, जो 2/3 पुगाउनु त गाह्रो छ। त्यसकारण अब मलाई लागेको चाहिँ राष्ट्र प्रमुख चाहे त्यो प्रधानमन्त्री प्रणाली हो चाहे राष्ट्रपति प्रणाली हो, देशलाई एउटा निर्वाचन क्षेत्र बनाएर चाहिँ त्यसको निर्वाचन गर्ने, कार्यकारी बनाउने र उता प्रदेशमा पनि मुख्यमन्त्री कार्यकारी बनाउने र प्रदेश सभा र प्रतिनिधि सभालाई चाहिँ के गर्ने पूर्ण समानुपातिक गरिदिएपछि तपाईँले एउटा कुरा अर्को म बताउँछु, कतिको त्यसमा विचार गर्नुभएको छ।
कार्यकारी बनाऊ।
समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ जो उम्मेदवार हुन्छ उसले खर्च गरेको देख्नु भएको छ, प्रत्यक्षले कसरी गर्दो रहेछ, कसरी गर्नुपर्छ, त्यसले गर्दाखेरि पनि के छ भने यो हाम्रो संसदले
तर समावेशी समानुपातिक निर्वाचन प्रणालीबाट हटाउँदाखेरि त एक थरीका जुन सीमान्तकृत समुदाय हुन्छन्, पहिचानवादीहरू छन्, त त्यसलाई त तिनीहरू त समस्यामा पर्ला, यो देशको नेतृत्वमा त कहिले पुग्न सक्दैन।
होइन, मैले त भनिसकेँ प्रतिनिधि सभा र प्रदेश सभामा कोही प्रत्यक्ष उम्मेदवार हुँदैन, सबै समानुपातिक हुन्छ, पूर्ण समानुपातिक हो, सिनियर सिस्टममा जाने।
सबै समानुपातिक, सिनेट कम सिनेट सिस्टम गइदियोस्।
पूर्ण समानुपातिक भएपछि त मधेसी, आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यक मुस्लिम, अल्पसङ्ख्यक क्रिस्चियन, त्यसपछि उत्पीडित वर्ग, उत्पीडित क्षेत्रका सबै जनताहरूको सहभागिता हुन्छ। त्यसमा चाहिँ यो वा त्यो कुरा त हुँदैन। त्यसकारण त्यो गऱ्यो भने त्यो त पुरा समावेशी संसद हुन्छ, प्रतिनिधि सभा र प्रदेश सभा। अब सांसदहरूबाट मन्त्री नबनाउने, विज्ञहरूलाई मन्त्री बनाउने भएपछि
चैत्र 15 गते राजावादीको समूहले पनि आन्दोलन गर्ने र यता समाजवादी मोर्चाहरूले पनि काठमाडौँमा केन्द्रित राखेर राज गर्ने भनेपछि राजावादी समूह र समाजवादी मोर्चाले के दुवैजनाले आफ्नो आन्दोलन गरेर देशलाई फेरि विद्रोहमा ल्याउन खोजेको एकै दिन पारेर के छ तपाईँहरूको तयारी?
मलाई के लाग्छ भने त्यो बेला जुन बेला अब राजतन्त्रलाई हामीले अन्त गर्यौँ, त्यही बेला राजनीतिक दलहरूले एउटा ठुलो गल्ती गरेको छ। आज म नेकपा माओवादी केन्द्रको नेताको हैसियतले मेरो भागमा आउने कमी कमजोरीलाई म स्वीकार्छु। त्यो बेला के भन्थ्यो, अन्य देशको राजनीति हेर्ने भने राजतन्त्र अन्त भइसकेपछि या त देश राजालाई देश निकाला गर्छ या त जेलमा कोचिन्छ। त्यसमा पनि यो त ज्ञानेन्द्र शाह त भाइमा रह्यो, पुरा वीरेन्द्रको चाहिँ परिवारलाई नाश गरेको छ। उसको चाहिँ वीरेन्द्रको सारा परिवार, उसको भाइको सारा परिवार चाहिँ मर्ने अनि ज्ञानेन्द्रको एकजना पनि नमर्ने भनेको के हो? त्यसकारण यसलाई चाहिँ त्यही बेला चाहिँ नागार्जुन दरबार होइन, त्यसलाई चाहिँ तपाईँको यी चाहिँ सेन्ट्रल जेलमा चाहिँ हाल्नुपर्ने थियो, भद्रकाली जेलमा हाल्नुपर्ने थियो, त्यो के अरे चार खालको जेलमा हाल्नु पर्थ्यो, नखु जेलमा हाल्नु पर्थ्यो। त्यो गरेर राजनीतिक दलले धेरै ठुलो गल्ती गर्यो। अब मलाई के लाग्छ भने कि ज्ञानेन्द्र शाहमाथि कर्तव्य जानको मुद्दा लाउने र उहाँ जेलमा राखिनुपर्छ, यो सबै समस्याको समाधान हुन्छ।
तर नेता सुध्रिनु पर्दैन।
होइन, नेता सुध्रिनुपर्छ। मैले भन्दै निर्वाचन प्रणालीले गर्दाखेरि धेरै समस्याहरू देखेका छन्। यी भ्रष्टाचार जन्य कुराहरू, आर्थिक नियमितताको जो कुरा आइरहेछ नि, त्यसको एउटा कारण, धेरै कारणहरूमध्ये एउटा कारण तपाईँको निर्वाचन प्रणाली हो। निर्वाचन प्रणाली यति खर्चिलो हो, यति चाहिँ अव्यवस्थित हो, त्यसले गर्दाखेरि पनि देखिएका छन्। त्यसकारण यी कुराहरूलाई मलाई लाग्छ निर्वाचन प्रणालीले मात्रै सुधार्ने हो भने धेरै आर्थिक अनियमितताहरू बिस्तारै, भ्रष्टाचार जन्य कुराहरू बिस्तारै न्यूनीकरण हुँदै जान्छ।
अब 15 गतेको प्रदर्शन तपाईँहरूको कस्तो हुनेछ, के तयारी गर्नुभएको छ तपाईँहरूले?
हाम्रो 15 गतेको प्रदर्शन चाहिँ शान्तिपूर्ण हुन्छ। हाम्रो चाहिँ गणतन्त्रको पक्षमा 1 लाख मान्छे उत्रिन्छ।
कति मान्छे उतार्नुहुन्छ? उत्रिन्छ। राजाले पनि 2 लाखभन्दा बढी मान्छे ल्याउने भनेको छ।
अब त्यो त तपाईँ हामीले अहिले अब खोकेर हुँदैन। त्यो बेला त अब माओवादीको उसमा सभामा कति आयो, चाहे समाजवादी मोर्चाको चाहिँ सभामा कति आयो, यतापट्टि अब उहाँहरूको अब यता हाम्रो भृकुटी मण्डपमा उहाँहरूको चाहिँ 3 गुणेमा छ। अब त्यसो भए त देखिन्छ नि त, उहाँले 2 लाख हो कि 4 लाख हो।
तर राजतन्त्र गइसकेपछि, गणतन्त्र आइसकेपछि जुन जुन तहमा नेताहरू, जसरी तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पनि पटक पटक प्रधानमन्त्री भन्नुभयो, त्यो हिसाबले उहाँ लगायत जति पनि प्रधानमन्त्री वा सरकारको नेतृत्व गर्नुभएको नेता, म सबैलाई भने जनता किन सन्तुष्ट हुन सकेन? त्यो कहाँनिर चुकिन्छ त सबै? जसरी कि अहिले मानौँ अहिले राजतन्त्र र गणतन्त्रको विषय आयो भने गणतन्त्र पक्षधर जति छन् सबै एक ठाउँमा आउँछन्, राजतन्त्र पक्षहरू एक ठाउँमा जान्छन्, सँगै लडेका, सँगै गोली खाएका, सँगै हन्टर खाएका, जेल बसेका नेताहरू छन् नि त। तर सत्तामा जाँदाखेरि जनताको विषयलाई केन्द्रित किन गर्न सक्दैन, या के विषय त्यस्तो बाँकी रहन्छ कि एकमत हुन सकिँदैन, जस कारणले गर्दाखेरि जनतामा आज यो ठुलो एउटा विस्फोटनको एउटा मनस्थिति बनेको छ, वितृष्णाको एउटा ठुलो जनभाव बनेको छ। यो के हुन्छ खासमा?
होइन, यो मूल कुरा मलाई लागेको नि जस्तै होइन, मूल कुरा मलाई लागेको नि अहिले जसरी गणतन्त्रको पक्षमा एकताबद्ध हुने, यो भ्रष्टाचार जन्य कुराहरूको यसका धेरै अवयवहरू हुन्छ।
यो अन्डरस्ट्यान्डिङ किन मिल्दैन, कहाँ मिल्दैन
यस्तो हुनुमा चाहिँ धेरै कारणहरू हुन्छ। त्यो कारणहरूलाई केलाउँदाखेरि के देखिन्छ भनेदेखि यो कोही न कहीँ गएर यो निर्वाचन प्रणाली ठोक्दो रहेछ र अन्तिममा आएर, किनभने त्यहीँबाट सबै छोड।
अन्तिममा?
अहिले चाहिँ म तपाईँलाई स्पष्ट बताइदिउँ जनतालाई, 84मा निर्वाचन हुन्छ, प्राय सबै चाहिँ चुनाव लड्ने साथीहरूको एउटा दिन्छ। 84को निर्वाचनमा खर्च कहाँबाट जुटाउने, त्यो अहम प्रश्न छ। किन निर्वाचन प्रणाली हाम्रो धेरै खर्चिलो भयो। यसरी चाहिँ मिडिया सामान्यमा कतिपयलाई बोल्न चाहिँ गाह्रो हुन्छ, तर म स्पष्ट बोल्न चाहन्छु, गाह्रो छ। अब चाहिँ खर्च लाखौँमा हुँदैन, करोडौँमा हुन्छ। तपाईँले निर्वाचन आयोगले चाहिँ आचार संहिता बनाएको छ, यति मात्रै खर्च गर्नुपर्ने, सबैले त्यही अनुसारको चाहिँ मिलाएर भर्छ। तर यथार्थ त्यो छ। तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ पनि निर्वाचनको बेलामा स्वतन्त्र रूपमा विभिन्न चाहिँ निर्वाचन दलले होइन पैसा माग्नुभन्दा पनि अब धेरै विषय चाहिँ अन्य हुन्, यहीँ चाहिँ बोलिराख्नुपर्ने विषय तपाईँहरू बुझ्ने कुराहरू हो।
केमा खर्च हुन्छ? जनताले पैसा माग्छ?
तपाईँ विगतको जसरी जो चुनावहरू चाहिँ बिस्तारै बिस्तारै खर्चिलो हुँदै गइरहेछ नि, हामी पहिले पहिले चाहिँ बिहारलाई इन्डियालाई भन्थ्यौँ, अहिले खर्च त हामी इन्डियाकोलाई चुनावभन्दा पनि हामी उछिनिसक्यौँ। हाम्रो चाहिँ चुनावमा जसरी रक्सी र मासु माछा लगायतको चाहिँ जसरी बिक्री के अरे वितरण हुन्छ नि, त्यो अहिले त अब त्यो बिहारमा पनि देख्दैन। त्यस कारण यी कुराहरूले अब मलाई के लाग्छ भने एउटाको दलले
राजतन्त्र स्थापना हुने सम्भावना कति देख्नुहुन्छ? अहिले विभिन्न मूल्याङ्कन पनि भइरहेछ।
छैन।
तपाईँको इथिकली जो थ्योरी पढाएछ उहाँले पनि राजतन्त्रको सेरेमोनियल किङको कुरा गर्दै हुनुहुन्छ, जो ज्योतिष हुन् उहाँ पनि गर्दै हुनुहुन्छ। भनेपछि सम्भावना त छ। यदि छ भने दलहरूले के गर्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई के लाग्छ भनेदेखि ज्ञानेन्द्र शाह पहिले अहिले पनि 21औँ शताब्दी होइन, मलाई लाग्छ 19औँ शताब्दीमा हुनुहुन्छ, 2 शताब्दी पछाडि। किनभने यहाँबाट धुलीखेल जानु छ भने त पूर्वपट्टि कोटेश्वरभन्दा पूर्व लाग्नु पऱ्यो नि। उहाँ थानकोटबाट पश्चिम लागिसक्नु भएको छ, अनि भन्छ म पूर्व धुलीखेल जान्छु, त्यो त असम्भव कुरा हो। किन असम्भव हो भने तपाईँ उहाँले त आफू सत्तामा 19 गते लिँदाखेरि कु गरेर राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर लिँदाखेरि तपाईँले तुलसी गिरीलाई त बनाउनु भयो, सकेन नि त। अहिले अर्को नयाँ पात्र ल्याउनुहुन्छ नवराज सुवेदीलाई, जो नेपालबाट पलायन भइसकेको छ, नेपालको नागरिकता त्यागिसकेको मान्छेलाई ल्याएर त्यो मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, अब मर्ने बेला बिचरा चाहिँ त्यो नवराजको भइसक्यो, अब त्यसलाई चाहिँ हरियो काँक्रो उहाँले खुवाइदिइराख्नु भएको छ। अब त्यसको पछाडि चाहिँ अब यो चाहिँ अब लिङ्गदेनजी, त्यसपछि कमल थापा लगायतकाहरू चाहिँ उसको पछाडि लाग्नु पर्यो। त्यसका राजावादीहरू नै विभाजन म देख्छु।
एकमत त छैनन्,
एकमत नभएपछि त्यो यो चाहिँ अहिले स्टन्टबाजी मात्रै मलाई असम्भव लाग्छ, त्यो चाहिँ कुनै पनि कल्पना गर्न सक्दैन।
असम्भवै जस्तो तपाईँको। यो व्यवस्थालाई, यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत गर्ने, अझै बलियो बनाउनलाई तपाईँले के लाग्छ? यो प्रदेशलाई पनि बलियो बनाउनु, स्थानीय त तिनै तहको सरकारले बलियो बनाउनको लागि अब यो सबै नेताहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई लाग्छ सबै चाहिँ गणतन्त्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ। विगत यो चाहिँ यो 7-8 वर्षको चाहिँ समीक्षा गर्नुपर्छ, समीक्षा गरेर सामूहिक रूपमा समीक्षा गर्नुपर्छ।
सामूहिक रूपमा।
यो गणतन्त्रको चाहिँ विकल्प अरू अब तन्त्र हुन सक्दैन। त्यसकारण हाम्रो कमी कमजोरी के के रह्यो, 1 2 3 4 5 गरेर चाहिँ निकाल्नु पर्यो निष्कर्ष, र त्यसलाई चाहिँ संविधान संशोधन गरेर निकास दिनु पर्यो र देशलाई एउटा वेमा अगाडि बढाउनु पर्यो।
जसरी विदेशी हस्तक्षेपले पनि एउटा ठुलो स्पेस लिन्छ नेपालमा, राजनैतिक परिवर्तनमा विदेशीको हस्तक्षेपले पनि एउटा ठुलो चर्चा बटुल्छन् समय समयमा। यो अहिले राजतन्त्र सक्रिय हुनुमा तपाईँको व्यक्तिगत धारणा या तपाईँले अब पार्टीको हिसाबले बोल्दाखेरि या तपाईँको एनालाइसिसले बोल्दाखेरि के लाग्छ, यो विदेशीहरूको चलखेल सुरु भएको हो फेरि?
अब हेर्नुहोस्, दर्शनशास्त्रले के भन्छ भने कुनै बस्तीको विकासमा चाहिँ आन्तरिक चिज चाहिँ प्रधान भूमिकामा हुन्छ, बाह्य चिज चाहिँ सहायक भूमिकामा हुन्छ। त्यसकारण हामीले के गर्ने, हामी नेपालीले यहाँ के गर्ने हो, नेपालीले गर्ने हो। अरूले त अब केही भन्लान्, केही चाहिँ त्यसले चाहिँ अब आफ्नो कुराहरू छिराउन खोज्लान्, त्यो छिराउने त्यो कुरा राख्ने नराख्ने, त्यो कुरा लागू गर्न नगर्ने त हामी नेपाली नै हो। त्यसकारण अरूले हस्तक्षेप गर्दैमा हामी हस्तक्षेप हुने भन्ने पनि होइन, तर बाहिरी हस्तक्षेप पनि नभएको म भन्दिनँ, तर त्यो चाहिँ अनसिन छ। तर मानसपटलमा यथार्थमा त भौतिक रूपमा तपाईँ हामी हो, यहाँ त यिनी दलहरू छ नि त, अहिले राजनीतिक दल भएकै त छ।
त्यो
त्यसकारण यी बिचमा चाहिँ गणतन्त्रवादी शक्ति एक ठाउँमा आयो भने त्यो विशेष विदेशी हस्तक्षेप लगायतका कुराहरू पनि गौण भएर जान्छ। खास गरेर मधेस केन्द्रित उ गर्दाखेरि मधेस सरकारको गतिविधिले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि माथि प्रश्न उठ्न खोजिराखेको स्थितिमा मधेस सरकारले आफूले गरेका कमजोरीहरूलाई चाहिँ सच्याउँदै, खास गरेर मधेसी जनताले राजनीतिक दलहरूले जसरी चाहिँ यो भ्रष्टाचारजन्य अनि त्यसपछि आर्थिक अनियमितताको कुरा उठाएछन्, त्यस कारण छानबिन समिति गरेर गठन गरेर अगाडि बढ्दा सर्वसम्मत किसिमले अगाडि बढ्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जो मान्छेको वितृष्णा बढिराखेको छ त्यो पनि कम हुन्छ। र अर्कोपट्टि सङ्घकोपट्टि मलाई के लाग्छ भनेदेखि सबै गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आएर गम्भीर समीक्षा गरेर र के के सच्याउनु पर्ने त्यो कुरालाई संशोधन गरेर अगाडि बढ्दाखेरि देशलाई हामी एउटा नयाँ उचाइमा लान सक्छौँ। हामी नेपालमा चाहिँ नेचुरल रिसोर्सले गर्दाखेरि हामी सबै सम्पन्न छौँ। हामी बनाउन सक्यौँ भनेदेखि खारी मुलुकहरू अहिले चाहिँ दुबई कतारहरू कस्तो बनेर गयो, युरोपियन कन्ट्रीहरू कहाँबाट कहाँ पुगिसक्यो, हामी नेपालीसँग हाम्रो नेपालसँग सबै थोक छ।
भनेपछि यो मुलुकै राजनीतिक नयाँ समीक्षामा जानुपर्छ भनेर यहाँको विशेष सन्देश।
हो, एकदम नयाँ समीक्षा साथ आत्मसात, विगतको कमजोरीलाई आत्मसात गर्दै नयाँ आधारमा नयाँ एकता गरेर अगाडि बढ्नुपर्नेको कुराको चाहिँ विकल्प छैन।
हस् त, धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम यहीँ समाप्त पनि हुन्छन्।
धन्यवाद।
हामी अहिले तपाईँले चर्चा गरेका थियौँ मध्य प्रदेश र समग्र मुलुकको राजनीतिको यथास्थिति बारेमा। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र मध्य प्रदेशका संसदीय दलका नेता भरत शाहजी। नमस्कार।